हमार थारु रेस्टुरेन्टमा चाहिँ आइतबार जसरी एकाएक गोली चल्यो, गोली चलिसके भन्दा पश्चात अहिले यहाँका स्थानीय तथा सर्वसाधारण निकै आतंकित बनेको अवस्था छ। घटनाका विषयमा कसैले बोल्न चाहिँ मानिरहेको अवस्था छैन। हामीले धेरै व्यक्तिलाई चाहिँ सोधपुछ गर्यौँ, खासमा यहाँ के भएको थियो, आखिर गोली कसरी चलेको थियो, थोरै बताइदिनुहोस् भन्दा समेत स्थानीयहरूले चाहिँ डरले घटनाका बारेमा कुनै कुरा बताउन नचाहेको कुराहरू पनि हामी यहाँलाई चाहिँ अवगत गराउँछौँ। खासमा घटना चाहिँ अब कसरी घट्यो अन्यल अझैसम्म चाहिँ कौतूहलताको विषय बनेको छ। प्रहरीले चाहिँ अहिलेसम्म घटना कसरी घट्यो र घटना के हो। दर्शकवृन्द, जहाँ रेस्टुरेन्ट छ, रेस्टुरेन्टको वरिपरि थुप्रै घरहरू छन्, बाक्लो मात्रामा चाहिँ स्थानीयका घरहरू छन्, तर रेस्टुरेन्टभित्र चाहिँ के भएको थियो भन्ने कुराहरू चाहिँ वरिपरि घरका मान्छेले समेत पत्तो नपाएको एकजना वृद्ध आमाले चाहिँ हामीलाई जानकारी गराइन्। तर घटना घट्यो, घटना घटिसके भन्दा पश्चात अहिले चाहिँ स्थानीय निकै त्रसित बनेको अवस्था छ। तर अहिलेको समयमा पनि स्थानीय व्यक्ति अथवा जसले गोली चलायो त्यस्ता व्यक्तिहरू हाम्रो गाउँ समाजमा भएकै कारणले मलाई लाग्छ अहिले चाहिँ धेरै मान्छे त्रसित बन्नु परेको अवस्था छ। आखिर प्रहरी प्रशासन के गरिरहेको छ, जेनजी सरकार के गरिरहेको छ, अहिले चाहिँ सबैको प्रश्न चाहिँ उठेको छ। अहिले विभिन्न ठाउँमा चाहिँ हत्या, बलात्कार लगायतका थुप्रै घटना घट्न किन लागे भन्ने यहाँ प्रहरी बसेको देखियो। पछि हामीले थाहा पायौँ कि यहाँ गोली चलेर चाहिँ यो भएको रहेछ, मात्रै भनिदिनुहोस्।
गोली चलाए पनि यहाँ भनेनन्। म त हामी दुईजना आएको थियौँ, एकजना बहिनी र म।
हजुर
हामी अचारको आज हाम्रो कम्पनीको बैठक बस्ने थियो।
हजुर
अनि यहाँ आउँ र यसो हेरौँ, हाम्रो खेत फेरि यहाँ ठेक्कामा छ क्या, खेत ठेक्कामा छ, यहाँ कुखुरा आइरहन्छन्।
हजुर।
कुखुरा आएको कारणले गर्दाखेरि रात दिन त्यो कुखुराले सक्ने भनेर खेत हेर्दै पनि थियौँ। अनि यहाँ त्यो पुलिस बसेको रहेछन्। अनि यसो 33 भनेर अनि यहाँ नआउनु नआउनु भनेर एकजना नानीले भन्यो। अनि त्यसपछि के रहेछ त नआउने भनेर भने, अनि पुलिस बसेको थियो। हामी आयौँ, आएर आफ्नो खेतमा गयौँ, खेतबाट गयौँ। त्यही नै त्यो भने थाहा पाएन मैले।
भनेपछि यहाँ गोली चलेर चाहिँ मान्छेको मारेको भन्ने कुरा
पछि थाहा भयो पछि।
पछि हामी मलाई त घरबाट मेरो श्रीमानले पो फोन गरेर त्यहाँ त गोली चलेको रहेछ भन्नुहुन्थ्यो। ए हो र भन्ने भयो। त्यही हो, मैले अरू त हामी त त्यति दुइटी आएको थियौँ, दुइटी फर्केर गयौँ अनि खेतमा गयौँ।
हजुरले त्यति देख्नुभयो।
त्यति हो। एकजना पुलिस चाहिँ बसेको देखेको थियौँ है।
यतापट्टि दाइ हुनुहुन्छ, दाइ रोक्नु न एकचोटि है। हजुरको नाम के हो? हजुरको नाम भन्नुहोस् त।
के गर्ने नाम भनेर त यही हो, यही हो।
घर कहाँ हो तपाईँको? यहीँ हो।
नै यहाँ घटना भयो।
यो रिसोर्ट कसले सञ्चालन गरेको यो खासमा जानकारी छैन?
खै मलाई थाहा छैन त्यसको बारेमा।